द्रौपतिको सुहागरात। पाण्डवहरू भिक्षा माग्न जाँदा उनीहरूले ल्याएको भिक्षा आफ्नी माता कुन्तीलाई दिन्थे। त्यसपछि त्यस भिक्षालाई माता कुन्तीले पाँच पाण्डवमा बाँडिदिन्थिन्। यो सिलसिला चलिरह्यो। एक दिन यसैगरी पाँच पाण्डवहरूले आफूसँग भिक्षाको बदलामा द्रौपदीलाई साथमा लिएर आए र माता कुन्तीलाई भने, हेर्नुहोस् आमा, आज हामीले हाम्रो साथमा के लिएर आएका छौँ। तर त्यस दिन माता कुन्तीले उनीहरूपट्टि नहेरिकन नै भन्नुभयो कि पाँच भाइले आपसमा बाँड। माता कुन्तीको यो कुराबाट पाँच भाइ चिन्तित भए, किनकि उनीहरू आफ्नी आमाले भनेका सबै कुरा मान्थे र उनीहरू यसलाई आफ्नो धर्म मान्थे। केही समयपछि जब माताले पछाडि फर्केर हेरिन्, उनले द्रौपदीलाई पाँच पाण्डवसँग देखिन् र उनी सोच्न थालिन् कि यो मैले के बोलेँ। र दोस्रोतर्फ यो घटनाको सूचना जब द्रौपदीका पिता द्रुपदलाई प्राप्त भयो, त्यसपछि उनी पनि चिन्तित परेर भने, धर्मको विपरीत कुनै पनि स्त्रीको पाँच पति कसरी हुन्छन्? यस पश्चात महर्षि व्यासजीले राजा द्रुपदलाई भने कि भगवान शिवले द्रौपदीलाई उसको पूर्वजन्ममा यस्तै वरदान दिएका थिए। यसै कारण राजा द्रुपदलाई आफ्नी पुत्री द्रौपदीको विवाह पाँच पाण्डवसँग गर्नको लागि राजी हुनु पर्यो। यसपछि सबैभन्दा पहिले पाण्डवहरूमा सबैभन्दा ज्येष्ठ युधिष्ठिर भएकाले उनको विवाह भएकोले द्रौपदीको विवाह युधिष्ठिरसँग पहिला गरियो र त्यस रात द्रौपदीले युधिष्ठिरसँग कक्षमा आफ्नो पत्नी धर्म निभाइन् र अर्को दिन द्रौपदीको विवाह भीमसँग गरियो र त्यो रात द्रौपदीले आफ्नो पत्नी धर्म भीमसँग निभाइन्। यसै प्रकार अर्जुन, नकुल र सहदेवसँग द्रौपदीको विवाह भयो र यी तीनसँग द्रौपदीले आफ्नो पत्नी धर्म निभाइन्। भगवान शिवले जब द्रौपदीलाई पाँच पति हुने वरदान दिएका थिए, तब अर्को पनि वरदान दिएका थिए कि जब प्रति एक दिन स्नान गरेपछि द्रौपदीलाई कन्याभाव प्राप्त हुनेछ। यसको अर्थ हो कि उनी जब स्नान गर्छिन् त्यसपछि उनी भर्जिन हुनेछिन्। यसै प्रकार द्रौपदीले पाँच पाण्डवसँग आफ्नो पत्नी धर्म निभाइन्। कृपया यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला।